कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवत स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई प्रणाम छ। चौथो स्कन्ध चलिरहेको छ। 22औं अध्यायमा 32वटा श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। 32वां श्लोकको आवृत्ति भएको छ। राजा पृथुका यज्ञमा सनत कुमारजी महाराजले दिव्य उपदेशहरू गर्दै हुनुहुन्छ। यहाँ भगवत प्राप्तिका उपायमा मुख्य दुईटा कुरालाई लक्षित गरियो। यो सबै कुरा गर्दा गर्दै, सबै साधनहरू गर्दा गर्दै भगवानमा प्रीति अनायास नै हुन जान्छ। बस आफूले विविध साधनहरूको निरन्तर अभ्यास गरिराख्नु पर्दछ। सांसारिक जड भौतिक पदार्थहरूसँग कमसे कम आसक्ति होस्, भगवानका कथाहरूमा मन लाग्दै जाओस्, भगवानका कथाहरूलाई सुन्ने इच्छा जागृत होस्। यो संसारले आफूतिर आकृष्ट गर्नेवाला जति वस्तु छन् संसारका, अहिले देख्दै हुनुहुन्छ न, अब हिजोदेखि आजदेखि पल्लो घरका व्यक्तिले यो किनेर ल्याए, ओल्लो घरवालाले यो लिएर आए, म के लिएर आउँ, धनतेरस भन्यो।
धनतेरस भयो, भाँडा कुणी ती फलामका भाँडाहरू सारा समेट्न जोर लागि परेका छन् धनलाई ग्रहण गर्न। अरे धन ग्रहण गर्नु छ भने ज्ञान धन ग्रहण गर्नुहोस्, धन ग्रहण गर्नु छ भने सन्तोष धन ग्रहण गर्नुहोस्। त्योभन्दा ज्यादा धन, ठुलो धन अरू केही पनि हुँदैन। यो संसारका वस्तुले, विविध वस्तुहरूले, रूपको झिलिमिलीले इन्द्रियलाई आकृष्ट गराउँछ। इन्द्रिय आकृष्ट भयो, आँखा त्यतापट्टि गयो, इन्द्रियहरू गए, ज्ञानेन्द्रियहरू गए, मनलाई पनि उतै लगेर जान्छन्। मनलाई लगेर गए त बुद्धिलाई पनि तानेर जान्छन्। अब बुद्धि उतै गयो त विचार शक्ति पनि गयो, विचार शक्ति पनि उतै गयो त आफ्ना स्मृतिहरू पनि उतै गए, स्मृति उतै गयो त ज्ञान पनि उतै गयो। अब ज्ञान भ्रंशात, ज्ञान भ्रंश भएपछि सबै नष्ट हुन्छ, त्यसको फेरि केही पनि रहेन। यो प्रसङ्ग, यो ज्ञान दिइराख्नु भएको छ सनत कुमारजी महाराजले। अब हजुरहरूलाई मन होला कि 22औं अध्यायको 33औं श्लोकलाई पढिहालौँ, बरु अरू अरू कुरा गर्दै गरौँला है। अब खोलेर अगाडि राख्नु भएको छ 33औं श्लोकलाई, त्यसैले पढिहालौँ है। के भन्दै हुनुहुन्छ अब यो ध्यान राख्नुहोस्। सनत कुमारजी के भन्दै हुनुहुन्छ? अर्थेन्द्रियार्थाभिध्यानं सर्वार्थापह्नवो नृणाम् भ्रंशितो ज्ञान विज्ञाना देना विशति मुख्यता। जो निरन्तर धनको चिन्तन गरिरहन्छ, इन्द्रियहरूको चिन्तन रहन्छ, इन्द्रियहरूका विषयको जो चिन्तन रहन्छ, फेरि मानिस यसैका पछि भाग्दछ, अर्थका पछि, इन्द्रियका प्रति, इन्द्रियका विषयहरूका प्रति। जो आफ्नो मुख्य पुरुषार्थ हो त्यो पुरुषार्थ नष्ट भएर जान्छ। यही कारणले यही अनेक अर्थादि इन्द्रियादि विषयादिको चिन्तन गर्दा गर्दा गर्दै भर्खरै बताए नि, ज्ञानबाट नष्ट भएर जान्छ। अब ज्ञानै नष्ट भएर गयो त विशेष तत्त्वज्ञानको कुरा गर्ने त कुरै भएन। यस प्रकारले भ्रष्ट भएर फेरि मानव देहबाट तल तलका योनिहरूमा पर्न जान्छ, किनकि त्यसका कर्महरू त्यस्तै भएका हुन्छन्। अर्थ इन्द्रिय अर्थाभिध्यानम, अर्थ भन्नाले यो संसारको धन वैभव है। इन्द्रिय अर्थ पनि भनेको छ। इन्द्रिय अर्थ भनेको इन्द्रियका विषयहरूको, इन्द्रियका विषय भन्नाले फेरि हजुरहरू अल्मलिनु होला, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी इन्द्रियका विषय हुन्। अभिध्यानम, यिनैको ध्यान गर्नाले, यिनैको चिन्तन गर्नाले सर्वार्थापह्नवो नृणाम, नृणाम मानिसहरूको सर्वार्थ अपप्नवः, सर्वार्थ अपप्नव, अपाप्नव भन्छ नाशलाई, सर्वार्थ नाश, सर्वार्थ भन्नाले पुरुषार्थ, पुरुषार्थको नाश भएर जान्छ यिनैका पछि लाग्नाले। भ्रंशितः, भ्रंश भएर नष्ट भएर के ज्ञान विज्ञान, ज्ञान र विज्ञानबाट। अब ज्ञानलाई हामी जो पढिरहेका छौँ यो ज्ञान हो, शास्त्रहरूको ज्ञान ज्ञान हो। अनि जो आत्मचिन्तनबाट यसको विवेचनबाट उत्पन्न हुनेवाला तत्त्व जिज्ञासा यो आत्मज्ञान हो। त विज्ञान आत्मज्ञान, ज्ञान शास्त्र ज्ञान, यसबाट भ्रंशित भएर आविशति, आविशति आसमन्तात विशति प्रविशति, जो राम्ररी फेरि प्रवेश गर्दछ कहाँ? मुख्यता वृक्षादि स्थावरादि योनिनाम प्रविशति। फेरि के भन्न जान्छ? मनुष्यबाट तल झर्छ। वृक्ष आदि स्थावर, स्थावर योनि किन भनिन्छ? किनकि ती स्थिर रहन्छ। स्थावर योनिहरूमा प्रवेश गर्दछ। त्यसैले अर्थको चिन्तन ज्यादा, धन अर्थ इत्यादिको चिन्तन ज्यादा, इन्द्रियका विषयहरूको चिन्तनमा आफ्नो जीवनलाई खेर नफाल्नुहोस्। न कुर्यात् कर्हिचित् सङ्गम तमस्तीव्रं तितीर्षु धर्मार्थ काम मोक्षाणां यदत्यन्त विघातकम्। त्यसैले माथिल्ला 33 नम्बरको श्लोकलाई भनिएकै कुरालाई फेरि यहाँ दोहोर्याएको छ। के गर्नु? जसले यो संसार सागरबाट पार पाउने इच्छा छ, जसले यो अनेक प्रकारका मोह आदिबाट पार पाउने इच्छा छ, त्यस्ता व्यक्तिले, त्यस्ता जीवले, त्यस्ता मानिसले यो विभिन्न प्रकारका विषयहरूमा आसक्ति नराखोस्। जहाँ जहाँ हामी वस्तुहरूको चिन्तन गर्छौँ, पदार्थहरूको चिन्तन गर्छौँ, त्यहाँ फेरि हामी आफ्नो लक्ष्यबाट विचलित हुन्छौँ। धर्म गर्नु, अर्थ गर्नु, कामना गर्नु, यो सबै निष्काम रूपले गर्नु अनि मोक्षलाई प्राप्त गर्नु, संसार बन्धनबाट हट्नु, माया मोहबाट अलग भएर जानु। माया मोह के हो त? यही त निरन्तर दुःखको कारण हो। फेरि आफ्नो लक्ष्यबाट हटेर जान्छ। यहाँ चौथो स्कन्धको 22वां अध्यायको यस 34वां श्लोकलाई हेर्नुहोस् है त। यसमा भनियो न कुर्यात् कर्हिचित् सङ्गम, कहिले पनि आसक्ति गर्नु हुँदैन। तमः तीव्रम तितीरिषु, यो तम अन्धकार अज्ञान, यो तम यो तीव्र हो। तीव्र भन्नाले ज्यादै डरलाग्दो हो। यो संसारको मूल भएको यो अज्ञानबाट अन्धकारबाट तितीरिषु तर्तुम इच्छु, तर्न चाहने मानिसले, पार जाने चाहने मानिसले धर्म अर्थ काम मोक्षाणां यद अत्यन्त विघातकम, पार चाहने मानिसले यो विषय आदिको सङ्ग नगरोस्। यो के हुन् त? धर्म अर्थ काम मोक्ष जसलाई पुरुषार्थ भनिएको छ, यसमा अत्यन्त विघातकम, अत्यन्तम बाधकम, एकदमै ज्यादा बाधक रूप ये हुन्छन्। फेरि हाम्रो मन उतै जान्छ के? अघि मैले बताएँ हजुरहरूलाई, अहिले यो चकाचौँधमा देखासिखीमा हामी अतिरिक्त गरिरहेका हुन्छौँ, जो हाम्रो जीवनका लागि अहिलेका लागि दूरगामी रूपमा कुनै लाभप्रद छैन, क्षणिक लाभवाला कुरामा, त्यो पनि सन्तोष होइन, असन्तोष दिनेवाला यी संसारिक कार्यहरूमा यसैमा आसक्ति ज्यादा गरेका छौँ त आफ्नो जो लक्ष्य हो यो लक्ष्यबाट विचलित भएर जान्छ। अब यसमा पनि जो धर्म अर्थ काम मोक्ष बताइए, यसमा पनि धर्म अर्थ काम रूप त यी साधारण हुन्, यी मोक्षका लागि हुनुपर्ने वाला हुनुपर्ने हो है। धर्म अर्थ काम के का लागि हुनुपर्ने हो? मोक्षका लागि। किनकि मोक्ष एक छ। मोक्षको अर्थ हो यो सांसारिक मोहबाट मुक्ति, जीवित मोक्ष प्राप्त गर्दछ। अनि यसमा धर्म अर्थ काम पनि संसारका लागि भयो, स्वर्गादि प्राप्तिको फल आशाका लागि भयो भने त्यो पनि सही बाटोमा हामी हिँडेको यो आध्यात्मिक दृष्टिकोणले मानिँदैन। हाम्रो सबै कुराहरू चाहे धर्म हुन्, अर्थ हुन्, कामनाहरू हुन्, यो सब मोक्षप्रति केन्द्रित हुनुपर्दछ, अज्ञान नाशप्रति केन्द्रित हुनुपर्दछ। तत्रापि मोक्ष एवार्थ आत्यन्तिकतयेष्यते त्रैवर्ग्योऽर्थो यतो नित्यं कृतान्त भय संयुतः। तत्रापि त्यो जो धर्म अर्थमा पुरुषार्थ चतुष्टयमा जो बाधा हुन्छ, बाधक हुन्छ भनेर भनियो, यसमा पनि यो पुरुषार्थ चतुष्टयमा पनि मोक्ष एव अर्थ, मोक्ष नै मुख्य रूपले पुरुषार्थका रूपमा मानिएको हो। हालाकि पुरुषार्थ चतुष्टय छ। मैले भने हजुरहरूलाई यहाँनिर धर्म अर्थ काम यी सबै मोक्ष प्रेरित हुनुपर्दछ। मोक्ष एव अर्थ आत्यन्तिकतया इष्यते, आत्यन्तिकतया सर्वश्रेष्ठतया इष्यते मन्यते, यसलाई मानिन्छ। मोक्षलाई पुरुषार्थमा सर्वश्रेष्ठ भनेर मानियो। त्रैवर्ग्यो अर्थो यतः नित्यम कृतान्त भय संयुत। यो त्रैवर्ग मात्रैका पछि लाग्यो भने यो त्रैवर्ग मात्रै पनि के हो? त्रैवर्ग भन्नाले बुझ्नुभयो, त्रिवर्ग धर्म अर्थ काम मोक्षलाई छोडिदियौँ भने धर्म गरिरहेका छौँ हामीले, स्वर्गादिको कामना गर्यौँ, अर्थ उपार्जन गरिरहेका छौँ भोग इत्यादिका लागि भयो, कामना गरेका छौँ, संसारकै कामना गरेका छौँ यदि भने यो त्रिवर्ग पनि नित्यम कृतान्त भय संयुत, कृतान्त काललाई मृत्युलाई भनिएको हो, यसका भयले युक्त भएको हुन्छ। त्यहाँनिर मुख्य रूपमा सबैलाई डर छ, मृत्युको डर सबैलाई छ। अनि चाहे कमिलालाई लिनुहोस्, चाहे पशुपक्षीलाई लिनुहोस्, चाहे मानिसहरूलाई लिनुहोस्, जुनसुकै जीवले पनि आफू स्वतन्त्र रूपमा सुखी हुने इच्छा गर्दछ। अब यो एक जीवको स्वभाव हो कि आफ्ना लागि सुख खोज्नु, चाहे कुकुर बिराला हुन्, पशुपक्षी हुन्, राम्रो घर बनाएर बस्न खोज्छ, आफ्ना आफ्ना वासको स्थान उसले गर्छ, आफ्नो भोजनको चाहना उसले गर्छ, आफ्ना प्रक्रियाको मैथुनको सुख उसले चाहन्छ। अब यहाँनिर अहिले यी मात्रै यदि मात्रै त हो भने यो त सबै जीवहरूले गरेका छन्। एउटा विशेष विचारमा मानिसका लागि यहाँनिर भनियो कि यो धर्म अर्थ काम मात्रै अन्तिम लक्ष्य हुनु हुँदैन, यसका साथमा मोक्षलाई जोड्नु पर्दछ। मोक्षलाई नजोडिकन गरिएको यो चाहिँ आफ्नो सर्वोत्कृष्ट यो कार्य मानिसका लागि मानिएन। त्यसैले यहाँनिर तत्रापि मोक्ष एव अर्थ भनेर भनिएको हो है, त्यसलाई ध्यानमा राखोस्। त यहाँ पहिलेवाला श्लोकमा पुरुषार्थ चारै कुरालाई एक समान भनेर भनियो हैन।
तर यहाँ आउँदा अन्तिममा कुरा बताइयो, धर्म अर्थ काममा अनेक प्रकारको भय छ। एक मात्र मोक्ष यस्तो छ जसमा कुनै भय छैन। अब 36 नम्बरको श्लोकलाई हेरौँ है। परे वरे चये भावा गुण व्यतिकरादनु न तेषां विद्यते क्षेम मीश विध्वंसिताशिषम्। अब प्रकृतिमा यो परिवर्तन हुँदै रहँदा अनेकानेक भावहरू प्रकट भए, अनेक प्रकारको पदार्थहरूको उत्पत्ति भयो। कोही श्रेष्ठ छन्, कोही अधम छन्, कोही एकदमै सर्वोत्कृष्ट रूपमा उत्तम छन्, कोही निम्न छन्। ये अनेक प्रकारका भाव प्रकट भएका छन्। अब यसमा अब कुशलताका साथमा कोही रहेका छैनन्। सबैलाई ईश्वरका द्वारा, को ईश्वरका द्वारा कालले, हेर्नुस्, काल एक यस्तो छ जसले कसैलाई बाँकी राख्दैन। हजुर सम्झनु होला कि काल त यो मृत्युलाई मात्रै काल भनियो, तर हैन, हाम्रो जीवनमा हाम्रो प्रत्येक क्षण मरेको छ। प्रत्येक क्षण कालका वशमा छौँ हामी। हाम्रो एक अहिलेको क्षण कालमा गइसक्यो। यसरी साइकलको चक्रलाई हामी तल देख्छौँ या कुनै गाडी गुडेको हुन्छ त्यसको चक्कालाई जो चलिरहेको देख्छौँ। यस्तो कालको चक्र छ हेर्नुहोस्। यो हामीले यस्तो चिन्तन गरेका हुन्छौँ कि यो समय हामीसँग छ, तर वास्तवमा अहिले यहाँ आएर यो भागवतको अध्ययन गर्दै गर्दा, भागवतको स्वाध्याय गर्दै गर्दा एउटा मनमा यस्तो बसाल्नुहोस्, जस्तै कुनै एउटा धारा या एउटा गोल पहिया कहीँ र यस्तो फिट गरिदिएको छ जो अटोमेटिक छ। कल्पना गर्नुहोस्। अब अटोमेटिक भइसकेपछि हजुरहरूले धेरै देख्नुभयो होला कहीँनिर यो हावाबाट चल्नेवाला यो पवन चक्कीहरू हावाबाट पंखा चल्छ, भले हल्का चल्ला, कहीँ जोरले चल्ला। हजुरले धेरै ठाउँमा देख्नुभयो होला यो हावाले पंखा घुमिरहेका हुन्छन्, कहिले रोकिँदैन। अब ती के भइहाले, अटोमेटिक भइहाले, आफै चलिरहनेवाला, कहिले रोकिँदैनन्, भले उनीहरूको गति कम वा ज्यादा होला। बस यस्तै सम्झनुहोस्, कालले पनि हामीलाई समातेको छ, हामीलाई प्रतिक्षण नष्ट गरिरहेको छ। कहिले जोरले नष्ट गर्छ, कहिले त्यसको गति कम हुन्छ, तर नष्ट गर्न गरेको छ। त्यसले हामीलाई छोड्दैन। त यो कालको गतिलाई बुझ्नुहोला। यो कृतान्तको गति प्रत्येक क्षण नष्ट गरेको छ। अहिलेको हामीले खेर फालेको एक दिन दुई दिन आज के भयो र भन्छौँ होइन, यो प्रत्येक क्षण काल हामीमाथि लागेको छ। कुन बेला त्यसको गतिविधि अन्तिम हुने हो कसैले जानेको छैन। कालको गति कुन बेला यो अन्तिम हुन्छ, कुन बेला यसले समाप्त गरिदिन्छ, के कसैलाई थाहा छ र? ल भन्नुहोस् त। एउटा हजुरले पहिले यो ज्याक्सन भन्ने जसका यी डान्सरहरू हुन्थे है, उसले चाहना गर्यो कि 100-150 वर्ष म बाँचौँ। अनि यस्तो हजुर कि पचासौं डाक्टरहरू आफ्ना चारैतिर राख्यो स्वस्थका बेलामा है, स्वस्थ भएका बेलामा पचासौं डाक्टरहरू राख्यो। के का लागि राख्यो? मेरो भोजनको हेरचाह गरौँ, एक एक क्षणमा म उठुन्जेलदेखि सुतुन्जेलसम्म मेरो सारा व्यवस्था गर। अरे भोजन के गर्ने, कति त्यसमा पौष्टिक पदार्थहरू राख्ने, कस्तो चाहिँ न्युट्रिसन, भिटामिन्स, मिनरल, आइरन, यी जति कति मात्रामा हामीले खानुपर्ने हो यो सब डाक्टरहरूले निर्धारित गर्थे अनि एक एक भोजन चाखेर दिन्थे। उसले चाहना गर्यो कि म कमसेकम 150 वर्ष म बाँचौँ, यस्तै आफ्नो वैभवमा म रहूँ। हेर्नुहोस्, एक दिन 50 वर्षको उमेरमा भित्रबाट त काम गर्न छोडिदियो, डाक्टरहरूले के गर्थे, भित्रबाट काम गर्न छोडिदियो, डाक्टर हेरेका हेरे। अब उस यो सारा, अब सम्झनुहोस् त भाइ, पचासौँ डाक्टर, भोजन, भिटामिन, मिनरल, आइरन, अर्को अर्को के के, मलाई त भन्न पनि आउँदैन, बोल्न पनि आउँदैन। यति तामझाम, यति व्यवस्था गरेर उसले 50लाई 51 गर्न सकेन। भन्न खोजेको एक क्षणका लागि पनि अघि जान सकेन। यो अवस्था हो, यो कालको गतिलाई कसैले जान्न सक्दैन। अझ एक सत्य घटना सुनाउँछु। एउटा वृद्धा माताजीको यसरी हावा मात्रै चल्ने, मुखले बोल्ने, अनि म सानै थिएँ, हामी पनि गयौँ, ल अब आज चाहिँ अन्तिम संस्कारमा जानुपर्छ, माताजीलाई बाहिर राखियो, अब उनको लगभग यो प्राण गयो भन्नेमा ती परे। अच्छा, हावाले मात्रै सास चलेको अवस्थामा बाहिर ल्याइसकेपछि त्यो अन्तिम संस्कारका लागि ल्याइनेवाला वस्त्र इत्यादि एकत्रित गरेर सब त्यो कपाल सपाल यो सफा गर्नेवाला यो कार्य सब तयार गरे। अझ त अन्तिमै थियो, श्वासै जान लागेको, अब केही छैन भन्ने। अब कहाँबाट जानु भाइ, काल आएको छैन। अझ त्यहाँबाट वर्षौं ती व्यक्ति जीवित भए, ती माताजी जीवित हुनु है। तर कुन अवस्थामा? मात्र हावा मुखबाट चल्ने, बोलेको पनि कस्तो, हावा आए जस्तो। कालको समय पुगेको थिएन, जानु भएन। कसको के लाग्छ र? हामीले त अन्तिम संस्कारको तयारी पनि गरिदियौँ, तर कालले मान्दैन, म जाँदिनँ, ल जा, के गर्छ, जिउँदै बोल्नु त भएन कसैलाई। हाँ, त यो अवस्था हो। एक मैले यी कुराहरू म धेरै भागवतमा हजुरहरूले सुन्नुभयो नि, म यो अतिरिक्त आफ्ना विचारका कुराहरू धेरै गर्दिनँ, म भागवतमा सिधै श्लोक पढ्छु। यो मैले आज हजुरहरूमा, किनकि निरन्तर हजुरहरू आइरहनुहुन्छ, अनेक घरका सरसफाई अहिलेको काज त्योहारलाई छोडेर पनि आउनुभयो त हजुरहरू विशेष हुनुभयो। त्यसैले मैले आफ्ना भावहरू हजुरका साथमा मैले सेयर गरेँ। एउटा कुरा सम्झनुहोस्, यो कालले कसैलाई छोड्दैन। अनि काल आउनेवाला हो भनेर नसम्झनुहोस्, काल हामीसँगै छ, निरन्तर हाम्रो आयुलाई क्षीण गरिरहेको छ। यहाँनिर जो 35वां श्लोकमा पुग्नु भएको थियो, कृतान्त भय संयुता, यो हेर्नुहोस् त अन्तिम के भनियो, कृतान्त भय संयुता। यी संसारका विविध क्रियाकलापमा मृत्युको निरन्तर भय छ। अब भय किन मान्नु जब हाम्रै साथमा छ त्यो, प्रत्येक क्षण हामीलाई मारिरहेको छ, यसको चिन्तन गरिरहोस्। अच्छा, अर्को श्लोकमा जाउँ है। परे वरे चये भावा गुण व्यतिकरादनु न तेषां विद्यते क्षेम मीश विध्वंसिताशिषा। यो पढेको जस्तो त लाग्छ। जो श्रेष्ठ छन्, जो निम्न छन्, सबमा कालको भय छ। परे जो श्रेष्ठ ब्रह्माजी सम्झनुहोस् न, ब्रह्मा जस्ता ब्रह्मादय, अवरे अवरे सबभन्दा तल यी कमिला आदि भन्नुहोस्, या मान्नुहुन्न भने आफूलाई नै भन्नुहोस् अवरे, यो हामी मानिस आदि। अब यहाँनिर श्रेष्ठमा ब्रह्माजीलाई भनिदियौँ, अवरमा हामी जस्ता आफू आफूलाई लिनुहोस्, या नभए अझ आफूलाई श्रेष्ठै मान्नुहुन्छ त कमिला जस्ता भनिदिनुहोस्। चये भावा, यी जो उत्पन्न भएका प्राणीहरू छन्, गुण व्यतिकराद अनु, अनि गुण व्यतिकरात गुणहरूमा यो परिवर्तन आदि हुनाले, क्षोभ आदि हुनाले यो गुणहरूको सञ्चालन भएपछि यी जो उत्पन्न भएका यी जति पनि प्राणीहरू छन्, ब्रह्मादिदेखि लिएर यो कमिलासम्म, पहिले एक भुसुनासम्म भन्नेवाला पहिले पहिले सुनेको थिए। न तेषां विद्यते क्षेम, तेषां क्षेमं न विद्यते। अब उनीहरूको कल्याण हुँदैन, किन भन्ने वाक्य पुरा अगाडि हुन्छ है। क्षेममीश विध्वंसिताशिषा, किन उनीहरूको क्षेम हुँदैन, क्षेम माने कल्याण, किन भने ईश विध्वंसित आशिषा, अनि उनीहरूका चाहना त धेरै रहेका हुन्छन्, तर ईशले कालरूपी ईश्वरका द्वारा विध्वंसित नष्ट गरिएका हुन्छन्। के आशिषाम, आशिषाम चाहनाहरू, कल्याणहरू, कुशलहरू यी सबै नष्ट गरिदिएका हुन्छन्। त बडे से बडा यी ब्रह्माजी, साना भन्दा साना हामीहरू संसारी जीव, यी प्रकृतिमा हुनेवाला यी क्षोभका पश्चात हुनेवाला यी सबै वस्तुहरू कोही यस्तो छैन जो सधैँ कुशल रहिरहोस्। हामी भन्छौँ कुशल हुनुहुन्छ, त यहाँनिर सनत कुमारजी भन्नुहुन्छ यो संसारमा कोही कुशल छैन, सब अकुशल छन्। यो संसारमा सबै अकुशल छन् भाइ, कुशल कसैको छैन। कुशल हुनुको अर्थ के हो? पछिसम्म एकनासको बनिरहनु यो कुशल हो। अझ एकछिनपछि हाम्रो के अवस्था हुने हो, कस्तो पो कुरा सुन्ने हो, कस्तो पो हाम्रो मनका भावका दशा परिवर्तन हुने हुन् कि हामीलाई थाहा छ एकछिनपछिको। अब हामी रुने हौँ हाँस्ने हौँ हामीलाई के थाहा, मनका विभिन्न दशाहरूमा कस्तो परिवर्तन आउँछ हामीलाई के थाहा। त्यसैले कुशल कोही छैन, सब अकुशल छन्। त यहाँनिरको भाव हजुरले बुझ्नुभयो, यो काल रूपी भगवानले विध्वंसित आशिषाम, यो सबै कुशलता नष्ट गरिदिएको छ। अब यहाँनिर हेर्नु, सनत कुमारजी राजा पृथुलाई के भन्दै हुनुहुन्छ? तत्त्वं नरेन्द्र जगतामथ तस्तु शाम्चो देहेन्द्रियासुधिषणात्मभिरावृतानां यः क्षेत्रवित्तपतया हृदि विश्वगावि प्रत्यक्षकास्ति भगवान् तमवेशोऽस्मि। हे राजन, सनत कुमारजी भन्दै हुनु, नरेन्द्र शब्द छ नि, नरेन्द्र हे राजा, यसै कारणले यहाँ कुशल कोही छैन, यहाँ निरन्तर जीवित रहनेवाला कोही छैन। अहिले भर्खरै माइकलका कुरा गरे, अरू अरू देशका ठुला ठुला कुरा गरे, हजुरहरूले एकदम जोरका प्रसङ्ग आएका हिटलर आदि नाम सुनेका यस्ताहरूको पनि कुरा सुन्नु भएकै छ। त यो संसारमा नित्य कोही छैन, एक परमात्माका अतिरिक्त। त्यसैले हे राजन, यी जो भगवान हुनुहुन्छ, यो शरीर देख्नु भएको छ, हामीले यहाँ शरीर देख्यौँ है, यो शरीरका साथमा के देख्यौँ? हाम्रा इन्द्रियहरू देख्यौँ है। यसमा चेतना सञ्चालित भएको छ, बुद्धिले काम गरेको छ, म यस्तो त यस्तो पनि भनेका छौँ है। अनि यो सबै भइरहँदा एउटा कुरा बुझ, के बुझ? यो सबैलाई चेतन गर्नेवाला, यो जीवहरूलाई नियन्त्रण गर्नेवाला, विभिन्न योनिहरूमा पठाइदिनेवाला, विभिन्न प्रकारका जन्ममा राख्नेवाला, यो सबैका भित्र उनै परमात्मा अन्तर्यामी रूपले प्रकाशित हुनुभएको छ है। अनि अन्तिममा के बुझ? म यो शरीर होइन, जो मेरा भित्र, जो ममा अन्तर्यामी रूपले प्रकाशित हुनु भएको छ त्यही म हुँ, म यो शरीरवाला होइन। ल, अहिलेको यो जो भाव, अझ एकछिन अझ विचार गर्नुहोस्, यो बडा दिव्य ज्ञान छ। म वास्तवमा देखिनेवाला यो हात गोडा यस्तो टोपी लगाएको, यस्तो चस्मा लगाएको, यो त म होइन नि, किनकि यसले केही पनि गर्दैन। जुन बेला यो जो चेतना लुप्त हुन्छ, यो प्राणवायुलाई जब यो आत्माले यो शरीरमा अहिले रहिरहेको अवस्थाबाट अलग गरिदिन्छ नि, त्यसपछि यो शरीरको यो वस्त्रका खोजी खोजी भित्रबाट बाहिर ल्याउनुहुन्छ। कुन गद्दा डसनामा, कुन तन्नामा पल्टाइएको थियो अन्तिम बेलामा, त्यो पनि बाहिर निकाल भनिन्छ, त्यसलाई पनि राख्दैनन्, त्यो पनि बाहिर राख्दैन। कठै एक ठाउँमा एकजना ठुला गुरु विद्यालयमा पढाउनेवाला, अन्तिम बेला थियो, हामी भेट गर्न गयौँ। फेरि म गफ लगाउँदिनँ है भाइ, जो कुरा हो त्यस्तै भन्छु। भेट गर्न गयौँ, त्यो जो ओढ्नेवाला हुन्छ नि, अब हामीले त रजाई भन्छौँ, ओढ्नेवाला त्यो रजाईको कभर निकालेर राखेको थियो। कभर निकाल्दै हुनुहुन्थ्यो, हामी त्यहाँ पुग्दा पुग्दा, कुरा बुझ्नुहोस् है, माताजीले रजाईको ओढ्नेवालाको पनि भनिदिन्छु है सँगै, बाहिरको कभरलाई निकाल्दै हुनुहुन्थ्यो। अनि मसँग मेरा कोही एक दुईजना मान्यजनहरू हुनुहुन्थ्यो साथमा। अब मेरो मुखबाट मैले प्रश्न गरिहालेँ कि माताजी, यो रजाईको कभर किन निकाल्दै हुनुहुन्छ?
रहन दिनुहोस्। माताजीको जवाब थियो, धेरै महँगो छ यो कभर। कुरा बुझ्नुभयो? कम कुरामा ज्यादा बुझ्नु होला है। माताजीले भन्नुभयो यो रजाइको कभर हिजो अस्ति नै यसमा नयाँ राखेको, यो बडा महँगो छ, अर्थात् यसैमा कहीँ मृत्यु भयो भने यो रजाइका साथमा यो कभर पनि मैले फाल्नुपर्ने हो। अरे यो श्रीमतीका आफ्ना पतिको अन्तिम बेलामा भनेका यी कुराहरू नै मैले जो देखे जो सुने मलाई बडा आश्चर्य लाग्यो। पतिको प्राण सङ्कटमा छ अनि उहाँले रजाइबाट त्यो कभर बोकाएर बाहिर निकाल्दै हुनुहुन्छ। त यो संसारदेखि आश्चर्य लाग्छ, आश्चर्य लाग्छ भाइ। हामी कहाँ के चिन्तनमा छौँ? त यो प्राण गएपछि त्यो रहेका कपडाहरू पनि हामी भित्र राख्दैनौँ, बाहिर लगेर जान्छौँ। अनि बहुमूल्यवाला यो संसारमा कहीँ सुनचाँदी छ भने त्यसलाई फुतक्क निकालेर राखिहाल्छौँ, अरूलाई देखाउन छोडिहाल्छ। त्यो सुन पनि यति ठुलो, यो मानिस गयो त त्यसका साथमा रहनेवाला त्यसले लगाएका गहना पनि जाउन् भनेर हामी भन्न सक्दैनौँ। त प्रेमको प्रति केलाई हामीले राख्यौँ? संसारको साधनलाई, भौतिक वस्तुलाई हामीले राख्यौँ। त्यसैले यो शरीर, यसमा रहनेवाला वस्तु, यी हामी होइनौँ, म होइनौँ, म त त्यही हो जो यसका भित्र चेतन आत्मा जो हो, यो म हुँ। यो चेतनता गएपछि यो शरीरको, यो वस्त्रको, यो कान आदिका, यी चस्मा आदिका, यी टोपी आदिका केही महत्त्व रहँदैनन्। म को हुँ? यही चेतन हुँ, त्यही परमात्मा म हुँ। श्लोकको अर्थ हेरौँ है। तत्त्वं नरेन्द्र, हे राजा, त्यसैले जगताम अथ तस्तुकाम च, जगताम यो जङ्गम जति पनि प्राणी छन् यो संसार, तस्तुसाम जति पनि स्थावर प्राणीहरू छन्, देह इन्द्रिय अशु धिषण आत्मभि आवृतानाम। के के छ हेर्नुहोस् त दोस्रो पंक्तिमा। यो जो यसलाई यो नाम भनेर हामीले भनेका छौँ, यसमा के छ? देह, यो शरीर देखिएको पञ्चभौतिक शरीर छ। यसमा इन्द्रिय, दशौं इन्द्रियहरू रहेका छन्। अशु, यसमा प्राण रहेको छ। धिषणा बुद्धि रहेको छ। आत्मभि अहम, म यो नामधारी, म यस्तो, मैले गरे भन्नेवाला आवृता, यसले आवृत छ, भरिएको छ। यह क्षेत्रवित्तपतया, यो जो यसमा यो शरीरलाई जान्नेवाला अन्तर्यामी रूपले रहेको हृदय विश्वगाभि, हृदय यो जो हृदयमा रहेको छ, जो भगवान अन्तर्यामी रूपले यसमा बस्नु भएको छ। विश्वका आवि, यो सारा संसारको सर्वत्र आवि यो साक्षी रूप भएर प्रत्यक्ष रूप भएर यसमा प्रत्यक्ष यसको साक्षीको रूपमा अन्तरात्मामा चकास्ती प्रकाशित हुनुभएको छ, देखिनु भएको छ भगवान। तमवेहि, तम अवेहि, तम अवेहि, त्यसैलाई जान, के सोस्मी, त्यही म हुँ भनेर जान, हैन, त्यही म हुँ भनेर जान, त्यही हुँ म, त्यसका अतिरिक्त म अन्य केही पनि होइन। यो ठुलो ज्ञान हो। राजा पृथुलाई यो सनकादि योगेश्वरहरूले यो आत्मतत्त्वको ज्ञान दिँदै हुनुहुन्छ, यसलाई विचार गर्नुहोला। आत्मतत्त्वको ज्ञान दिँदै यी सबै कुरा भन्दै हुनुहुन्छ। यो आत्मतत्त्व हो। सोस्मी शब्द छ, सह अहम अस्मि या सह अस्मि, त्यो म हुँ, हैन। सोस्मी, यो जान्नु, यो चिन्तन गर्नु बहुत ठुलो चिन्तन हो। सोस्मी, यो भाव आओस्। अनि सबैमा जति जीव देखिएका छन्, जति प्राणीहरू छन्, जति चेतनशील छन्, सबैमा परमात्मा रहनुहुन्छ। तर त्यसलाई प्रत्यक्ष नदेख्ने कारण यो शरीर छ, इन्द्रिय छ, प्राण छ, बुद्धि छ, अहंकार छ, यी सबका द्वारा ती ढाकिनु भएको छ। तर उहाँ चाहिँ सधैँ आफ्ना हृदयमा बस्नुहुन्छ। त्यही जसका कारणले म बोलिरहेको छु, म हिँडिरहेको छु, म गाइरहेको छु, म सुतिरहेको छु, म आफ्नो यो परिवार इत्यादि भन्ने अवस्थामा जो छु, त्यही तत्त्वलाई म हुँ भनेर जान्नु पर्दछ। क्षेत्र वित्त पतया चकास्ति, यो शरीरलाई प्रकाशित गर्नेवाला यो आत्माको ज्योति हो, आत्माको आभास हो। यो शरीरलाई आज शरीरका रूपमा एउटा ताप दिएको छ। यसलाई विचार गर्नु, नभए त हामी छाम्दै रहन्छौँ, चिसो छ कि तातो छ हेर है भनेर। कहाँ कहाँसम्म चिसो छ, कहाँ कहाँ तातो छ, अब हामीलाई त त्यस्तो थाहा हुँदैन। र जिउ छामेर हामी आकलन गर्छौँ, यो छ कि छैन हेर हो, हैन, तातो छ कि चिसो छ। यो संसारका सत्य कुरा हुन् कि होइन? अनि चिसो हुँदै आएपछि खबर गरिहाल्छौँ है टाढा टाढाका मान्छेलाई, ए आओ अब ये जान लागे, जे होस्। कस्तो एक किसिमले हेर्ने हो भने यो संसारको कति रमाइलो है। यो सबैलाई जति बनाउनुहोस् नि भाइ, तपाईँ सङ्गमरमरको घरमा बस्नु या झुपडीमा बस्नुहोस्, त्यो पछि न झुपडी रहनेवाला हो, न सङ्गमरमर रहनेवाला हो, न हजुरका यी मुखाकृति रहने हुन्, न धन वैभव। हजुरहरूका त्यो अलमारीमा राखेका एफडीका कागजहरू, चेकका पन्नाहरू त्यस्तै रहने हुन्, चिन्ता नगर्नुहोस्। अहिलेदेखि चिन्ता होला अब मेरो त्यो एफडीको कागज कसले लान्छ भनेर, जसले लगाओस् नि, ती कागजै नभएपछि के हुन्छ है। त्यसैले यी सबै जानेवाला हुन्। म एक जो चेतन हो सोस्मी, यो जसका द्वारा यो चेतना मेरो प्राप्त भएको छ। आज यस्तै यस्तै कुरा गरेँ मैले। ल हजुरको यो दिनहरू रमाइला रहन् भाइ। अनि भगवानको ध्यान, म त भन्छु अब कसैलाई भन्न पनि डर लाग्छ, यदि सही मायनेमा जीवनलाई जिउने इच्छा छ भने, कसैलाई हेर्नु छ, कसैलाई जान्नु छ भने पहिले त खुला आँखाले जो देखिन्छ त्यो केही पनि होइन। जसलाई जान्नु छ बन्द आँखाले जान्नुहोस्, बन्द आँखाले त्यसका बारेमा अनुभूत गर्नुहोस्। अर्को बन्द आँखाले अर्को चिन्तन के गर्नुहोस्, यी काल ईश्वर, यी मृत्यु हर घडी मेरा शिरमाथि बसेको छ, मेरा शिरमाथिको यो मृत्यु कहिले पनि मलाई स्वीकार गर्न सक्छ। बस मेरो प्रत्येक क्षण मेरो अन्तिम क्षण हो। यसका साथमा भगवत चिन्तन गर्नुहोस्, आफ्ना दैनिक कार्य गर्दै जानुहोस्। यो एउटा गहन चिन्तन हो, तर यसलाई स्वीकार गर्न चाहँदैन, भन्न चाहँदैन।
काल मेरा समीप छ, मृत्यु मेरा शिरमाथि छ, यो भन्न चाहँदैन, यो सुन्न पनि चाहँदैन अहिलेको समय, किनकि रमाउनु छ अनेक प्रकारका भौतिक उच्छृङ्खलताहरूमा। र जीवनको एक ठुलो सत्य यही हो, यसलाई स्वीकार गर्नु, काल मेरा नजिक छ। अनि त्यसपछि आफ्नो जीवनका कार्यहरू गर्नुहोस्। जनक राजाका यहाँ गए, जनक राजालाई व्यङ्ग गरे, यति सारा वैभव, यति सारा ऐश्वर्य, यति रानीहरू, यति दास दासीहरू, यसको साथमा आफ्नो राज्य सञ्चालन गर्नुहुन्छ, चारैतिर सैनिक, चारैतिर के, अनि आफूलाई बडा राजर्षि कहलाउनुहुन्छ है। ठुलो राजा, दार्शनिक राजा, ठुला ऋषि मुनिहरूलाई आएर यहाँ उनीहरूलाई जो ज्ञान लिन आउँछन् ज्ञान दिनुहुन्छ, अनि कर्म के गर्नुभएको छ? पति पत्नी, राजा रानी, दास दासी, मन्त्री, प्रजा, वैभव, सुख, ए सिंहासनमा बसेको राजा, म आज तपाईँको यहाँको वैभव हेर्न चाहन्छु, कस्तो वैभवमा हजुर रहनुहुन्छ। राजा जनकले भने, यसो गर ब्रह्मचारी, मैले तिमीलाई मिथिलाको वैभव देखाउँछु, दरबार देखाउँछु, रानीहरूको भित्रका के भन्छ अन्तःपुर हैन, यो सब मैले देखाउँछु, तर एक शर्त छ, मैले तिम्रो हातमा एउटा दीपक दिन्छु, यो दीपकलाई जहाँ जहाँ तिमी भ्रमणमा जान्छौ यो दीपकलाई लिएर जानु। शर्त यो छ, यो दीपक निभ्न नपाओस्, कहीँ यो दीपक निभ्यो भने मेरा सैनिकहरूले तिम्रो शिरलाई छिनाइदिन बेर छैन। आज्ञा यस्तै भयो, कुरा सुन्नुभयो, यो दीपक ननिभोस् है। अनि हेर आज ल यसलाई मेरो घर, मेरो महल, मेरो अन्तःपुर, मेरो सारा दरबार, कोष, सेना, खजाना, जे जे छ सारा वैभव देखाइदियो। हातमा दीपक दिदियो। अब डर के भयो त्यो दर्शन गर्नेवाला व्यक्तिलाई भने कहीँ दीपक निभ्यो भनेपछि यी पछि पछि आएका सैनिकहरूले मेरो घाँटी छिनाइदिन्छन् कि होइन। अब हातमा दीपक समातेको छ, चारैतिर घुम्यो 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 आयो। आएपछि महाराजी दीपक सुरक्षित छ भने अब राजा जनकले सोध्नुभयो, अच्छा ब्रह्मचारी देख्यौ त मेरो अन्तःपुर देख्यौ, मेरो दरबार देख्यौ, मेरा कोषहरू देख्यौ, मेरो वैभव देख्यौ, ठुला ठुला महलहरू देख्यौ, सेना देख्यौ है, सब ठाउँमा घुमेर आयो। अरे महाराज छोडिदिनुहोस् तपाईँको त्यो राज्य वैभव अन्तःपुर, मलाई त यो दीपक ननिभोस् भनेर यसैको चिन्तामा रहे, कहीँ दीपक निभेमा यी सैनिकहरू तलवारमाथि समातेर उभिएका थिए, मलाई काटिदिन्छन् कि भन्ने मलाई डर। अनि मैले त जान त गए, घुम्न त गए, अन्तःपुर पनि गए, मैले सारा दरबारभित्र पनि गए, घोडसाल पनि गए, हात्तीसाल पनि गए, कोषमा पनि गए, मैले सारा यी रत्नै रत्नहरूले भरिएको कोषको ठाउँमा पनि घुमेर, तर मेरो ध्यान कहीँ रहेन, मेरो ध्यान यो बत्ती जोगाउनमा थियो, नभए त यी काटिदिन्थे मलाई। राजाले भन्नुभयो, त्यस्तै मैले पनि सधैँ मृत्यु नजिक छ भनेर भगवानमै आफ्नो मनलाई समर्पित गरेर म बसेको छु। यी राज्य, यी विभिन्न कुराहरू यसमा मेरो मन हुँदैन, म यसमा फसेको छैन, मेरो आसक्ति केही छैन। जसरी तिमी पुरा राज्यमा राजमहलमा भ्रमण गरेर आयौ, त्यस्तै म सधैँ रहन्छु। यस्तै जीवन जिउनुस्, यस्तै रमाइलो गर्नुस्, नराम्रा प्रवृत्तिमा नफस्नुस्। अहिलेको चलन छ, दसैँ तिहार आयो कि मासु खाने, मदिरा खाने, अनि एउटा अर्को तास खेल्नै पर्ने, हैन? एक छिनका लागि भए पनि म त हजुरहरूका घरभित्र बसेर डन्डा समातेर अनि यस्तो नगर्नुहोस् त म भन्न सक्दिनँ नि त। हजुरहरू आफू स्वतन्त्र हुनुहुन्छ, हजुरका घरभित्रको हजुर मुखिया हुनुहुन्छ, हजुरले के गर्नु छ, कस्तो शासन घरमा चलाउनु छ म जान्दिनँ, तर म यतिमा प्रसन्न छु, एक घन्टा मेरा साथमा स्वाध्याय गर्दाखेरि हजुर न मांस भक्षण गर्दै हुनुहुन्छ, न मदिराको पान गर्दै हुनुहुन्छ, न हजुर तास आदि खेल्नुहुन्छ। म यसैमा प्रसन्न छु। एक घन्टा मैले आफ्नो र हजुरको समय राम्रो सत्सङ्गमा लगाउन सके। यो भौतिक रूपमा पनि जहाँ सत्सङ्गमा साथीहरू आउनुहुन्छ, म उहाँहरूलाई यही भन्छु, आधा एक घन्टा पहिले हजुरको तयार हुनु र मेरा यहाँ आउनु, एक घन्टा मसँग बस्नु, आधा एक घन्टा हजुरको यहाँबाट जानु, यति समय कमसेकम मैले नराम्रा विचारबाट बचाउन सके। म एक मिनट गफ गर्दिनँ। जहाँ भौतिक रूपमा स्वाध्याय हामी गर्छौँ, म त्यहाँ पुगेँ कि कुनै न कुनै कुरा प्रारम्भ भइहाल्छ। 4 बजेदेखि स्वाध्याय गर्छु, 3:30 बजे पुगे भने 3:30 बजेदेखि केही न केही स्तोत्रको गान प्रारम्भ गरिहाल्छु। हजुरहरू जसले मैले त्यो पुग्ने बित्तिकै मैले त्यो टिकटक चलाइदिन्छु, टिकटकमा जे आउँछ हजुरहरूले देखिराख्नुहुन्छ। त मेरो भन्नु खोजेको यो सत्सङ्गका माध्यमले, भागवतका माध्यमले, अन्य शास्त्रहरूका माध्यमले एक छिनको समय भए पनि हजुरको सदुपयोग भयो, राम्रो कार्यमा गयो, नराम्रो कार्यबाट बच्यो। अहिले न म हजुरका घरभित्र आउन सक्छु, न म हजुरका मनका विचारहरूमा प्रवेश गर्न सक्छु। बाहिरबाट मैले हजुरको कानसम्म पुग्ने हो, कानबाट त्यत्तिकै उडाइदिनुहोस् वा कानबाट आफ्ना मनमा प्रवेश गराउनुहोस्, यो हजुरको आफ्नो कुरा हो, यो मेरो कुरा होइन। त यति समय एकैछिनका लागि भए पनि यति जरुर हो कि नराम्रा अन्य क्रियाकलाप, व्यवहारात्मक जो संसारमा देखिनेवाला क्रियाकलाप हो, त्यसबाट हजुर बच्नुभयो। भगवानको यो कृपा हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। एउटा कुरा भनौँ है, अहिले यहाँ आउने आउने बेलामा हाम्रो यहाँ धन कस्तो आउँछ भनेपछि मेरो छोरी मुक्तिनाथ कहाँ कहाँ भ्रमण गरेर पोखरा हुँदै यहाँ घरमा पुगेको थियो। हिजो पूजा थियो, अलिकति छोराहरूले गर्नेवाला पूजा, मेरो परिवारले गर्ने पूजा। अनि अब हाम्रो धनतेरसको हाम्रो गिफ्ट के भनेपछि त मुक्तिनाथबाट यहाँ पुग्दा पुग्दै भगवानको विग्रह त्यहाँको त्यो चाहिँ मलाई यो यहाँ बस्ने बेलामा त्यो मैले प्राप्त गरेँ। योभन्दा ठुलो मुक्तिनाथको प्रसाद, गण्डकीको प्रसाद भगवानको रूपमा मैले प्राप्त गरेँ। यस्तै एउटा यस्तै उपहार, यस्तै गिफ्ट हजुरहरू सबैले प्राप्त गर्नुहोला, यस्तै भाव राख्नुहोला। यही शुभकामना हजुरहरू सबैलाई तिहारको शुभकामना। अब मेरा लागि त सधैँ तिहार, सधैँ दसैँ, सधैँ मन प्रसन्न, कुनै दिन विशेष हुँदैन किनकि एक नासको छ। तर आज अलिकति मलाई ज्यादा कुरा गर्न मन लागेको हुनाले अलिक कुरा मैले वार्ता गरे पनि जस्तो लाग्छ मलाई है। नरिसाउनु होला, यसैका विचारहरू आफै उत्पन्न भएका हुन्। हजुरहरूको दिन शुभ रहोस्। श्री कृष्ण अर्पणमस्तु।